हुन्छ, जय मसीह तपाईहरुलाई। अनि फेरि पनि तपाईहरुको माझ भिडियो मार्फत फेरि पनि वचन लिएर आएको छु। अनि मलाई विश्वास लाग्छ कि आजको वचनले तपाईहरुको जीवनमा काम गर्नुहुन्छ। अनि तपाईहरुको लागि हामीले कन्टिन्यू प्रार्थना गरिरहेका छौँ। अनि मलाई विश्वास लाग्छ तपाईहरु सबैजना सन्चो हुनुहुन्छ। अनि फेरि पनि आजको वचन मैले अस्तिकै कन्टिन्यू गरेर ल्याएको छु सुसमाचारको बारेमा। अनि मलाई विश्वास लाग्छ तपाईहरुको जीवनमा प्रभुले काम गर्नुहुन्छ। प्रिय, मत्ती 28:18 मा प्रभुले भन्नुभएको छ कि सारा अधिकार मलाई दिएको छ, अनि जाऊ जाति जातिको बिचमा गएर सुसमाचार प्रचार गर, तिनीहरूलाई मेरो नाउँमा बप्तिस्मा देऊ भन्नुभएको छ। अनि परमेश्वरलाई चाहिँ आफ्नो पिताले सारा अधिकार दिनुभएको छ। अनि त्यही अधिकार चाहिँ हामीमा पनि छ प्रिय। अनि यो कुरालाई कहिले पनि बिर्सिनु हुँदैन। अनि परमेश्वरको ठुलो इच्छा छ, ठुलो इच्छा छ कि संसार बाँचिएको, यो संसारको मानिसले उद्धार पाएको, यस संसारको मानिसले शान्ति पाएको। अनि यो प्रिय, आज हामीले यो कुरा पनि हामीले थाहा गर्नुपर्छ कि हामी मात्र बाँचेर काफी छैन, हामीले अरूलाई पनि बचाउन परेको छ। परमेश्वरको एउटा ठुलो इच्छा छ, त्यो चाहिँ के हो भन्दाखेरि मानिसहरूले सुसमाचार सुनेको। अनि यस विषयमा परमेश्वरले प्रार्थना पनि स्वयं गर्नुभएको छ। मत्ती 6:9 अनि 10 मा परमेश्वरको राज्य आओस् अनि स्वर्गमा झैँ यस पृथ्वीमा पुरा भएर गएको होस्। परमेश्वरको एउटै इच्छा छ कि यस पृथ्वीमा भएका मानिसहरूले सुसमाचार सुनेको, परमेश्वरको जीवित वचन सुनेको। रोमी 10 को आज हामीले 17 मा पाउँछौँ। त्यहाँ यति मिठो कुरा लेखेको छ, म तपाईँलाई पढेर नै सुनाउँछु अनि तपाईँले ध्यान एकदमै यो ध्यान तपाईँले दिनुहोस्। 10:13 मा यता के लेखेको छ, 13 देखि के लेखेको छ भन्दाखेरि, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। परमेश्वरको नाउँ पुकार्नेले, जसलाई परमेश्वरले परमेश्वरको बारेमा एउटा पनि जानेको छैन, परमेश्वरको बारेमा बुझेको पनि छैन, यदि आज हामीले प्रयास गरेर ती मानिसहरूलाई प्रभुको बारेमा बतायो भने आज तिनीहरूले के पाउनेछ अरे? उद्धार पाउनेछ अरे। परमेश्वरको नाउँ पुकार्नेले उद्धार पाउनेछ अरे प्रियो। तब जसलाई तिनीहरूले विश्वास गरेकै छैनन्, उहाँलाई कसरी पुकार्ने? जसलाई तिनीहरूले सुनेकै छैनन् उहाँलाई कसरी विश्वास गर्ने? औ प्रचार गर्ने बिना तिनीहरूले कसरी सुन्न सक्लान्? औ नपठाइकन कसरी तिनीहरूले प्रचार गर्लान्? जस्तो लेखिएको छ, असल कुराका शुभ सुसमाचार सुन ल्याउनेहरूका खुट्टा कति राम्रा। प्रियो, साँच्ची नै आज हामीले नसुनाइकन ती मानिसहरूले कसरी विश्वास गर्ने? हामी नगइकन ती मानिसहरूले कसरी उद्धार पाउने? यो कुरा आज हामीले एकदम याद गर्नुपर्छ। बाइबलमा आज हामीलाई थाहा छ नि है कि आज विश्वास चाहिँ सुनाइबाट आउँछ र सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँछ। विश्वास चाहिँ सुनाइबाट आउँछ। यदि आज कुनै विश्वासीले आज कुनै अन्य जातिलाई, कुनै प्रभुलाई नपाएको, ख्रीष्टमा नबाँचेको व्यक्तिहरूलाई आज प्रभुको वचन सुनायो भने ती वचनले तिनीहरूको हृदयमा आज काम गर्दछ। त्यो सिड झैँ आज गाडिँदछ। अनि त्यो बिजन चाहिँ आज उम्रिँदाखेरि आज तिनीहरूको हृदयमा विश्वास आउँछ। रोमी 10:13 पाउँछौँ। बाइबलमा लुकामा आज हामी 11:35 मा पाउँछौँ कि तिमी भएको उज्यालो चाहिँ अन्ध्यारो नहोस्, यो विचार गर भन्नुभएको छ। हामी भएको उज्यालो चाहिँ अन्ध्यारो नहोस् भन्नु खोजेको चाहिँ के भन्नु खोजेको भन्दाखेरि चाहिँ हामीले पाएको उद्धार चाहिँ नगुमाऊ भन्नुभएको, हामीले पाएको शान्तिलाई नगुमाऊ भनेको। प्रभुले हामीलाई ज्योतिको सन्तान भन्नुभएको छ। आज ज्योतिले के काम गर्छ? अन्धकारमा आज उज्यालो प्रकाश दिने काम गर्दछ। आज हामीलाई थाहा छ यो संसार अन्धकार छ, संसारका मानिसहरू अन्धकारमा आज डुलिरहेको छ। आज ती व्यक्तिहरूलाई चाहिँ आज हामी ज्योति भएर चाहिँ आज उज्यालोमा प्रकाशमा ल्याउने आज काम हामीले गर्नुपर्छ। यही भन्नुभएको हामी भित्र भएको शान्ति, हामी भित्र भएको उद्धारको कुराहरू नमरोस् भनेको। हामी भएको शान्ति, आज त्यो शान्ति आज हामीले अरूलाई दिनुपर्छ। हामी आफू मात्र बाँचेर होइन, हामीले अरूलाई बचाउनुपर्छ। परमेश्वरको ठुलो इच्छा छ, जसरी संसारमा एउटा बाबुको, आफ्नो बाबुले आफ्नो छोराको इच्छालाई पुरा गर्दछ।
अनि सबै बाबुले आफ्नो छोराको सबै कुरो जान्दछ, आवश्यकताहरू सबै कुरो जान्दछ। अनि त्यो छोरो पनि आज त्यही बाबु एउटा, उसको बाबु नै एउटा ठुलो हिरो हुन्छ। स्वर्गमा हाम्रो बस्ने पिताले पनि हाम्रो सबै इच्छालाई पुरा गर्नुभएको छ, हाम्रो सबै कुराहरू उहाँले जान्नुहुन्छ। तर प्रियो, के आज हामी छोराछोरीको नातामा कि बाबुको हृदयको कुरा आज हामीले जानेका छौँ? उहाँको हृदय के छ भनेर जानेका छौँ? जसरी हामी संसारको आमा बाबुले आफ्नो छोराछोरीको सबै कुरो जान्दछ, सबै कुरोलाई फुलफिल गर्दछ, सबै कुरो आवश्यकतालाई पुरा गर्छ। अनि त्यो छोराछोरीले नै आफ्नो आमा बाबुलाई आफ्नो हिरो सम्झन्दछ, आफ्नो आइडल सम्झन्दछ। हाम्रो पनि स्वर्गमा बस्ने पिताले हाम्रो सबै कुरालाई जान्नुभएको छ। तर आज हाम्रो दायित्व, हाम्रो कर्तव्य उहाँको हृदयको कुरालाई के आज हामीले बुझेका छौँ? उहाँले के चाहनुहुन्छ? उहाँले एउटै कुरा चाहनुहुन्छ कि उहाँको हराएको छोराहरू चाहिँ आज फेरि पनि भेटाएको, उहाँको सम्बन्धमा आएको, उहाँसित जोडिएको प्रभु चाहनुहुन्छ। प्रिय, आज हामी बाइबलमा यस्तो व्यक्तिहरू भेट्छौँ जुन व्यक्तिले चाहिँ परमेश्वरलाई इन्कार गरेका छन्, परमेश्वरको बाटोदेखि तर्केर गएका छन्। के आज हामी इन्कार गर्ने व्यक्तिहरू हौँ? के आज हामी जोना जस्तै व्यक्तिहरू हौँ? के आज हामी मोशा जस्तै व्यक्तिहरू हौँ? मोशाले परमेश्वरलाई धेरैचोटि इन्कार गरेका छन्। जोनाले आफ्नो बाटोलाई तर्केका छन्। के आज हामी इन्कार गर्ने व्यक्तिहरू हौँ? परमेश्वरले आज हाम्रो जीवनमा ठुलो काम गर्न चाहनुहुन्छ। सुसमाचार सुनाउने खुट्टाहरू कति राम्रा भन्नुभएका छन्। मानिसहरूले हामीलाई पर्खिरहेका छन्, मानिसहरू तडपिरहेका छन्। प्रिय, आज हामीले सुसमाचार हामीले नै गरेनौँ भने ती मानिसहरूले कसरी उद्धार पाउने? ती मानिसहरूको परिवारमा कसरी शान्ति आउने? इन्कार गर्ने व्यक्तिहरू होइन, हामी बर्नाबास जस्तै व्यक्तिहरू हुनुपर्छ, जुन बर्नाबासले चाहिँ शाऊललाई ल्याउने काम गरेका छन्। आन्द्रे जस्तै व्यक्ति हुनुपर्छ, जसले चाहिँ पत्रुस आफ्नो भाइलाई ल्याएको थियो। प्रिय, हामी आफू मात्र बाँचेर होइन, हामी अरूलाई पनि बचाउनुपर्छ। हामी इन्कार गर्ने व्यक्तिहरू पनि होइनौँ। अनि म तपाईँलाई त्यही इन्करेज गर्न चाहन्छु प्रिय, हामीले सुसमाचार प्रचार गर्नुपर्छ। जसरी बाइबलमा जुन व्यक्तिले सुसमाचार सुनाउँछ ती व्यक्ति धन्यको भन्नुभएको छ। हामी बाइबलमा पाउँछौँ जक्कै, जुन जक्कैको सहरमा चाहिँ येशू आइरहेको थियो, त्यो गाउँबाट आइरहेको थियो। हामीलाई थाहा छ नि, जक्कै एकदमै पुर्खो मान्छे भएको कारणले गर्दा उसले आफ्नो सहारा चाहिँ रुखलाई ल्याएको थियो। अनि त्यो रुखको ठुलो भूमिका छ। प्रियो, हामी पनि त्यस्तै व्यक्ति हुनुपर्छ, मानिसहरूलाई सहारा दिने, मानिसहरूलाई सहारा दिने व्यक्ति हामी हुनुपर्छ। म तपाईँलाई त्यही भन्न चाहन्छु, सहारा दिने व्यक्ति बन्नुहोस्, मानिसको लागि प्रार्थना गर्ने व्यक्ति बन्नुहोस्, अनि प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। यो छोटो वचनले तपाईँको जीवनमा प्रभुले धेरै धेरै आशिष दिउन्।